कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी, कृषि संवाद।
नमस्कार, विशेष कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी विश्व खाद्य दिवस अर्थात् अक्टोबर 16 नेपालमा कसरी मनाइँदैछ, 45औं विश्व खाद्य दिवसको सन्दर्भमा तय गरिएको नारा र त्यसको सान्दर्भिकता नेपालमा कतिको छ, नेपालमा खाद्य तथा पोषणको विद्यमान अवस्था, चुनौती र चुनौतीहरू समाधानका निम्ति भावी कार्यदिशा लगायतका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विशेष संवादमा आज हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय खाद्य सुरक्षा तथा खाद्य प्रविधि महाशाखाका सहसचिव एवं मन्त्रालयका प्रवक्ता डाक्टर जानुका पण्डित, त्यस्तै खाद्यका लागि कृषि अभियन्ता वरिष्ठ अभियानकर्मी कृष्ण प्रसाद पौडेल, त्यसै गरी युवा कृषि उद्यमी दिपेश नेपाल।
नमस्ते।
यहाँहरू तिनैजनालाई विशेष कृषि संवादमा विशेष स्वागत छ र म कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर जानुका पण्डितबाट विषयको आरम्भ गर्छु। नेपालमा भू राजनीतिक लगायतका कारणहरूले हाम्रो खाद्य सुरक्षामाथि चुनौती दिनानुदिन थपिँदै गइरहेको छ। अब यहाँ कृषि मन्त्रालयमा हुनुहुन्छ, जसले चाहिँ नेपालको समग्र खाद्य कृषिको चाहिँ यसले लिड गर्छ। यो खाद्य दिवसको सन्दर्भमा तय गरिएको नारा स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो, यसको नेपालमा चाहिँ कतिको सान्दर्भिकता?
खाद्य दिवस मनाइरहँदा हामीले खाद्य तथा पोषण सुरक्षाका विषयमा विविध विषयमा यसका विविध आयामहरू हुन्छन्, त्यसका बारेमा हामीले केलाएर चर्चा परिचर्चा संवादहरू गर्छौँ। यसले गर्दाखेरि हाम्रो नेपालमा खाद्य सुरक्षाको अवस्था कस्तो छ, हाम्रा समस्याहरू कहाँ कहाँ छन्, भोलि नीतिगत प्रावधानहरू के के छन् र भोलिका दिनमा हामीले बनाएका जुन ऐन कानुन नीति निर्माणहरू यसमा चाहिँ हामीले कहाँ कहाँ सुधार गर्दै गयौँ भने अझ हामीले नेपाललाई, हाम्रो नेपाली जनतालाई खाद्य तथा पोषण सुरक्षाबाट सुरक्षित राख्न सक्छौँ भन्नेतर्फ पनि एउटा हामीलाई मार्गदर्शन गर्ने हुन्छ, हामी सबैको ध्यान केन्द्रित गर्ने हुन्छ। त्यसले गर्दाखेरि यो समग्र नेपालको हामी नेपाली जनता, हामी कृषकहरू, विभिन्न सहकार्य गर्ने संस्थाहरू, कृषिमा काम गर्ने सङ्घ संस्थाहरू, पोलिसीमा काम गर्ने व्यक्तिहरू सबैको ध्यान केन्द्रित गर्ने र अन्ततः हामीलाई एउटा पोलिसी निर्माण गरेर कार्यक्रम कार्यान्वयन गर्नको लागि यसले सहयोग गर्ने हुँदा नेपालको सन्दर्भमा अत्यन्तै सान्दर्भिक हुने अवस्था रहन्छ।
हजुर पौडेल सर, यहाँ कृषिको, खाद्यको, पोषणको सुरक्षा चुनौतीसँग सम्बन्धित विषयमा लामो समयदेखि अध्ययन, अनुसन्धान, छलफल, पैरवी, बहसमा संलग्न एकजना वरिष्ठ अभियानकर्मी हुनुहुन्छ।
हजुर,
यहाँको नजरमा यो नाराको नेपालमा कतिको सान्दर्भिकता छ अहिले?
दुई तिनवटा कुराबाट हेर्नु पर्यो। एउटा चाहिँ के छ भने अब यो हामीले हातेमालो भन्यौँ होइन, अब यो एक हिसाबले भन्यो भने हामी सबै जोडिएर एकताबद्ध भएर प्रयास गरौँ भन्ने हो। हामी अहिलेको कृषिको अवस्था, खाद्यको अवस्था र कृषि प्रणालीमा थपिरहेको सङ्कटलाई हेर्दा अब हातेमालो नगरिकन अगाडि जान सकिन्न भन्ने अर्थमा सम्भवतः यो विश्वव्यापी नारा पनि त्यही कारणले आयो। त्यसो हुँदाखेरि हाम्रो लागि त्यो एउटा त्यो अर्थमा महत्त्वपूर्ण। दोस्रो हामीले सम्झिनुपर्ने के छ भने कृषि पहिला जस्तो केन्द्रीकृत सेवाको क्षेत्र मात्र रहेन। हाम्रो खास गरी अहिले गणतान्त्रिक भनौँ न नेपालको राज्य पुनर्संरचनासँगै अब कृषि चाहिँ अलिक विकेन्द्रित र स्थानीय तहमा गर्ने कर्म भनेर आत्मसात गरिसक्यौँ हामीले। त्यसो हुँदाखेरि त्यसलाई बल पुर्याउन हामी सबैले हातोमालो गर्नुपर्ने होइन। अब पहिला जस्तो एकखालले केन्द्रीकृत हिसाबले चाहिँ राज्यले सेवा दिएर मात्रै पुग्ने क्षेत्र पनि रहेन भन्ने अर्थमा पनि यो अब खाना खेतीपातीको सङ्कट टार्ने हो भने तिमी हामी सबै मिलेर काम गरौँ भन्ने भावनासँग जोडिया छ भन्ने लाग्छ।
दिपेश नेपालज्यू, जस्तो दुईटा कुरा जोइन्टली आएको छ, एउटा भू राजनीति, अर्को चाहिँ यो नेपालभित्रका आन्तरिक विभिन्न समस्याहरूको जगमा अहिले भर्खरै एउटा जेनजी आन्दोलन भएको छ। यो दुईटा कुराको पृष्ठभूमिमा नेपालको खाद्य सुरक्षा प्रणाली कस्तो हुनुपर्छ जस्तो लाग्छ एउटा युवा उद्यमीको नजरमा?
अब भूराजनीतिको कुरा गर्दाखेरि हामीले विश्वमा अहिले भएका युवा आन्दोलनहरूलाई एउटै डालोमा ल्याएर हेर्ने हो भने तपाईँले केही अगाडि चाहिँ बङ्गलादेश, केही अगाडि श्रीलङ्का, आज नेपाल, अहिले भर्खरै मदागास्कर लगायतका देशहरूमा जुन खालको यो युवा आन्दोलन भइरहेको छ, यो चाहिँ यदि हामीले यसको रुट हेऱ्यौँ भने यो एउटा मात्र कारणले भएको छैन। हामीले अहिले चाहिँ भ्रष्टाचार, सामाजिक विभेदको कुरा जोडेर आइरहेको छ नेपाली समाजमा मुख्यतया। तर यसको अझै तपाईँ चाहिँ ब्याकग्राउन्डमा जानुभयो भने यी हरेक क्षेत्र चाहिँ अहिले जलवायुजन्य सङ्कटबाट क्लाइमेट रेफ्युजीहरू उत्पादन गर्ने ठाउँहरूको रूपमा चाहिँ विकास भइरहेका क्षेत्र हुन्। र यसको रुट कज, अब आज यहाँ सन्दर्भ पनि मिल्यो, यसको रुट कज खाना हो भन्दा पनि अतिशयोक्ति हुँदैन। किन भन्दाखेरि तपाईँले हिजो बङ्गलादेश हेर्नुभयो भने त्यहाँ धेरै युवाहरू चाहिँ आफ्नो खेतबारीको माटो जोगाउनका लागि पर्नु परिरहेको छ। श्रीलङ्का अहिले त्यही खालको सङ्कटबाट र एउटा सङ्क्रमण कालबाट गुज्रेको छ भने अरू देशहरू जहाँ चाहिँ युवा क्रान्ति भएर नेपाल पनि जलवायुको सङ्कट र खाद्य सङ्कटको प्रमुख देश भएकाले यहाँका युवाहरूले पनि त्योतिर चाहिँ आफ्नो बाटो हिँड्नुपर्ने बाध्यता छ। तर त्यो सँगसँगै के छ भन्दाखेरि हाम्रो सरकार अथवा सरकारवाला सबै क्षेत्रहरू चाहिँ त्यो विषयवस्तुलाई उठान गर्नै चाहँदैन। त्यो कारणले गर्दाखेरि हाम्रो त संविधानमै खाद्य सम्प्रभुताको कुरा पनि छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले जुन हाम्रो आत्मनिर्भर कृषि छ त्यसलाई नै अलिकति प्रविधिबाट अलिक दिगो बनाएर त्यसबाट आउने चाहिँ हाम्रा सेवामूलक क्षेत्रहरूबाट चाहिँ मुनाफा लिएर विश्व बजारमा चाहिँ हाम्रा युवाहरू कम्पिट गर्न सक्ने अवस्था लिएर आउनुपर्ने, त्यो खालको खाद्य सुरक्षाको, खाद्य उत्पादन तथा खाद्य वितरणको व्यवस्था हुनुपर्ने चाहिँ हो। यसले मात्रै चाहिँ अहिलेको यो कन्फ्लिक्ट अथवा यो जुन क्राइसिस छ त्यसलाई एड्रेस गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर, डाक्टर जानुका पण्डितज्यू, खाद्य सुरक्षालाई राष्ट्रिय सुरक्षासँग पनि जोडेर हेर्ने गरिन्छ। यस सन्दर्भमा नेपालको खाद्य सुरक्षाको विद्यमान अवस्था कस्तो छ र यसको प्रवर्धनका लागि सरकारले गरेका प्रयासहरू अलिक संक्षेपमा।
नेपालको सन्दर्भमा हेर्दाखेरि हामीलाई थाहा छ नेपालको भौगोलिक अवस्था, माइक्रोक्लाइमेटिक भेरिएसनले गर्दाखेरि हामीले सबै किसिमका धेरै किसिमका बालीनालीहरू, पशुपन्छी, मत्स्यजन्य उत्पादनहरू उत्पादन गर्न सक्छौँ र हामी कहाँ उत्पादन पनि भइरहेका छन्। यद्यपि त्यति हुँदाहुँदै पनि अहिले ग्लोबल हङ्गर इन्डेक्सको जुन प्रतिवेदनलाई हेर्दाखेरि अहिले हामी चाहिँ 72औं स्थानमा नेपाल छ। 123वटा मुलुकको आधारमा हेर्दाखेरि हामी 72औं स्थानमा पुगेका छौँ र यो चाहिँ मध्यम स्तरको अवस्थामा हामी छौँ। त्यसको साथसाथै हाम्रा विभिन्न किसिमका बालीनालीहरूको उत्पादन, उत्पादकत्वहरूको डेटालाई हेर्दाखेरि हामीले बिस्तारै क्रमिक रूपमा सुधार पनि हुँदै गएको छ। जस्तै खाद्यान्न बालीतर्फ धान, गहुँ, मकै लगायत फलफुल, तरकारी, त्यसै गरी पशुपन्छीतर्फ माछा, अन्डा, दुधहरूको उत्पादन, उत्पादकत्व हेर्दाखेरि केही बढ्दै पनि गएको छ र यसले गर्दाखेरि हामीले खाद्य अवस्थालाई सम्बोधन पनि गर्दै गएका छौँ र केही हदमा फेरि हाम्रो आयात पनि भएको अवस्था पनि छ र यसमा चाहिँ विविध कारणहरू हुन सक्छन्। त्यसमा हामी छलफल गर्न सक्छौँ, किन यस्तो भइरहेको छ, ग्यापहरू कहाँ कहाँ छन् भनेर हामी छलफल गर्न सक्छौँ। र अहिले नेपालको सन्दर्भमा सरकारले खाद्य तथा पोषण सुरक्षालाई सम्बोधन गर्नको लागि सबैभन्दा पहिला हाम्रो संविधानमा नै व्यवस्था गरेको छ। खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। यसले दर्शाउँछ कि नेपाल सरकारले अत्यन्तै महत्त्वपूर्ण रूपमा चाहिँ खाद्य अधिकारलाई चाहिँ स्थापित गरेको छ र संविधानले स्थापित गरेको मौलिक हकलाई कार्यान्वयनमा ल्याउनलाई हामीले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 जारी गर्यौँ। त्यसपछि नियमावली आयो र यसको लागि कार्यान्वयनमा अहिले हामीले कार्यान्वयन चरणमा रहिरहेको छ। त्यस्तै गरी बहुक्षेत्रीय पोषण सुधार योजना कार्यान्वयनमा रहेको छ। एडिएस एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी 2015 देखि 35 कार्यान्वयनमा रहेको छ र यो सङ्घीयताको मर्म अनुरूप अहिले प्रदेश स्तरमा पनि प्रोभिन्सियल एडिएसहरू बन्ने क्रममा रहेका छन्। साथै हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिबद्धताहरू गरेका छौँ, जस्तै सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू। यी सबैलाई हामीले सम्बोधन हुने हिसाबले हाम्रा कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ।
म पौडेल सर कहाँ आउँछु। यसरी उहाँले व्यक्त गर्नुभएका गतिविधिहरू, योजनाहरू, कार्यक्रमहरू किसानसम्म कतिको पुगेका छन्? नेपाली कृषिका लागि पर्याप्तता छ कि छैन?
जानुकाजीले जे भन्नुभयो त्यो कागजमा दुरुस्त छ, किनभने त्यो हाम्रो व्यवहारमा छैन। व्यवहारमा भएको हो भने हामी किन यत्रो खाद्यान्न आयात गर्दैछौँ, किन हामी परनिर्भर छौँ? अघि यहाँले सोध्नुभयो होइन, खाद्य सुरक्षा राष्ट्रिय के अरे भनौँ न राष्ट्रिय सुरक्षा एउटै हो भनेर, त्यो म पनि मान्छु, किनभने भोको पेटले राष्ट्रवादको झन्डा बोक्दैन। त्यसो भएर त्यसको मर्म कुरा छ। तर म के भन्छु भने समग्रतामा मैले अहिले के टिप्पणी गर्दिनँ भनेदेखि चाहिँ अब यो कसले गर्न पर्थ्यो भनेर टिप्पणी गर्दिनँ, किनभने भएन भनेर त अस्ति जिन्दी आन्दोलनले छरपष्ट पारिदियो। त्यसो भएर मैले यहाँ बसेर फेरि दोहोऱ्याउनु पर्दैन त्यो कुरा। तर त्यो अहिले जे जति कुरा गऱ्यौँ कागजमा छ, दुरुस्त छ, सबै भएको छ। तर हाम्रो जिन्दगीमा के भएको छ भनेर हेरौँ न। किन 50 लाख किसानहरू खेतीपाती छोडेर मुगलान पसेका छन्? किन हामी चाहिँ भारत र अन्य सयौँ मुलुकबाट खाद्यान्न ल्याइरहेका छौँ? किन दिनदिनै हाम्रो खाद्यान्न कुरा महँगी भइरहेछ? किन खानेकुराका कारणले हामीलाई रोग लागेछ? हामी कस्तो खेती गर्दैछौँ? ठिक छ, कति अर्थमा हाम्रो केही केही प्रविधिहरू विकास भयो होला, केही उत्पादन पनि बढायो होला, तर हामीले यसलाई समग्रतामा हेर्ने हो भने, म अलिकति भनौँ न आलोचनात्मक चेतबाट कुरा गर्ने हो भने हाम्रा भएका प्रयासमा मेरो धेरै प्रश्न छैन, तर पर्याप्त छैनन् र ती ठिक ठाउँमा पनि छैनन्। किनभने हामी खेती उन्नत गर्दैछौँ भनिरहँदा हामी माटो मार्ने खेती उन्नत गर्दैछौँ, हामीलाई चाहिँ विष खुवाउने खेती गर्दैछौँ भने त्यो माथि त प्रश्न गर्नु पर्यो। बरु हामी केमा चर्चा गरौँ भने यस्तो कुरालाई अब कसरी सल्ट्याउन सकिएला भनेर चाहिँ चर्चा गरौँ।
अब कसरी सल्ट्याउन सकिएला?
अबको कृषिको भविष्यको कुरा पनि गरौँ। अलिकति समाधान के हो भन्नु, समाधान एउटा मात्रै छ, त्यो के हो भने अहिलेको विषाक्त खेती प्रणालीलाई फेर्ने। त्यो फेर्ने बाटो चाहिँ जैविक खेती प्रणाली हो। अलिकति स्थानीय स्रोतहरूको उपयोग गर्ने, गोठमलको, कम्पोस्टको, होइन, स्थानीय जैविक विषादीको उपयोग गर्ने, स्थानीय प्रविधिहरूलाई उन्नत बनाउने, स्थानीय बिउ रैथाने बिउलाई उन्नत बनाउने, यो सङ्क्रमणको बाटो लिएर प्राकृतिक खेती गर्ने हो। योभन्दा अर्को बाटै छैन।
यहाँ चाहिँ प्रत्यक्ष उद्यममा जोडिएको युवा उद्यमी हुनुहुन्छ र उद्यमी भएर नेपालमा व्यवसाय गर्न कतिको सजिलो छ, कठिन छ, अप्ठ्याराहरू के छन्?
मेरो प्रश्न पनि यही हो, जस्तै हामीले जति अहिले कुरा गरिरहेछौँ त्यो खाद्यान्न वितरणको कुरा गरिरहेछौँ होइन, खाद्यान्न सुरक्षा त त्यो वितरणभन्दा धेरै माथि छ। र एउटा युवा उद्यमी भएर उद्यम सुरु गर्न सुरुमा अब प्रसङ्गै लिएर आउँदाखेरि कम्पनी रजिस्टरको कार्यालयदेखि भनेको एउटा कुनै उद्यम अथवा घरेलु साना घरेलुमा दर्ता गर्ने अथवा स्थानीय तहमा दर्ता गर्ने प्रक्रियादेखि एउटा उद्यमीले भोग्नुपर्ने समस्याहरूका त चाङै चाङ छन्। त्यो सँगसँगै अर्को समस्या के छ अथवा एउटा उद्यमीले राज्यको चाहिँ उपस्थिति कहाँ आवश्यक ठान्छ भनेर भन्नुहुन्छ भने यो चाहिँ जस्तै रोसी खोलामा काभ्रेमा खेती गरिरहेको छु, काभ्रेमा निरन्तर यो चाहिँ जलवायु सङ्कटहरू आइरहेछ। अघिल्लो वर्ष बाढी भयो, खेत बगाएर लिएर गयो, फेरि यो वर्ष पनि बाढी आएर बल्ल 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 बिराएको खेत फेरि मान्छेको लिएर गयो। खास किसानले राज्यको जुन उपस्थिति चाहने त्यो ठाउँमा हो क्या, कसरी चाहिँ खेत बगाउँदैन अथवा त्यसका किनाराहरू कसरी व्यवस्थापन गर्न सकिन्छ अथवा बगाउँदाखेरि पनि नबग्ने खालका चाहिँ हाम्रा रैथाने उत्पादनहरू के छन् भनेर चाहिँ यदि आउने सङ्कटहरूलाई चाहिँ सम्बोधन गरेर सरकारले चाहिँ कार्यक्रम बनाउँछ भने सरकार खाद्य सुरक्षातिर संवेदनशील छ अथवा हामी जस्ता ऊहरूलाई चाहिँ काम गर्न सजिलो हुन्छ। तर यहाँ त वितरणको मात्रै कुरा आयो, कसले खाना पाएको छैन, कसले खाना पाएका छन् भन्ने कुरा त इभन हाम्रो सरकारको हातमा पनि छैन। यो त विश्व भू राजनीतिको र व्यापारले त यसलाई त एड्रेस गरिहाल्छ। तर एउटा उद्यमीलाई चाहिँ यहाँ उद्यम गर्नका लागि त्यो माथि युवाको त जमिनको चाहिँ स्वामित्वको पनि प्रश्न छ हेर्नुहोस्। र अहिलेको हाम्रो सामाजिक मनोविज्ञानले कुनै पनि युवालाई माटोमा जा त भन्दैन, हाम्रो करिकुलमले पनि भन्दैन, सामाजिक मनोविज्ञानले पनि भन्दैन भने चाहिँ एउटा मान्छे, एउटा युवालाई खेती गर्नको लागि, केटा मान्छेलाई अझ म प्रसङ्ग जोड्ने, खेती गर्नका लागि सुरुमा त आफ्नो परिवारसँग जग्गा माग्नुपर्छ, त यहाँ किन खेती गर्छस्, त बाहिर जा, सामाजिक मनोविज्ञान भयो। सेकेन्डमा उसले चाहिँ जुन यो सरकारी झमेलाहरू, रजिस्ट्रेसनका प्रोसेसहरू छन्, यी यति आतेश लाग्दा छन् कि बिचमा छोडौँ छोडौँ जस्तो लाग्छ। तेस्रो अर्को सामाजिक प्रश्न भनेको खेती गरेको मान्छेलाई कसैले छोरी अथवा चाहिँ कसैले ज्वाइँ बनाउन चाहँदैन, कसैले बुहारी बनाउन चाहँदैन, यो आम सामाजिक मनोविज्ञान हो भनेपछि एउटा विचार गर्नु कसरी सांस्कृतिक रूपमा पनि ऊ घेरिएको छ, पारिवारिक रूपमा पनि ऊ घेरिएको छ र राज्यले पनि उसलाई चाहिँ कुनै पनि ठाउँमा आफ्नो प्रेजेन्स महसुस गराएको छैन भनेपछि यो अवस्थामा एउटा युवा उद्यमीले सकारात्मक कुरा त गर्न सक्दैन। हेर्नुहोस् अवस्था यो।
यति जटिल उहाँको आफ्नो एउटा अनुभूति व्यक्त गर्नुभयो, राज्यका तर्फबाट यस्ता युवा उद्यमीहरूलाई कसरी सम्बोधन गर्ने?
सबैभन्दा पहिला यो तीन तहको सरकारको साझा भूमिका रहन्छ। जस्तो नेपालको संविधानले नै सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भनेर त्यहाँ स्पेल आउट गरेको छ, त्यहाँ लेखेको छ। र अहिले कृषिको कुरा गर्दाखेरि धेरै कुराहरू चाहिँ स्थानीय तहलाई नै दिएको छ। सङ्घीय सरकारको तर्फबाट पोलिसीतर्फका कामहरू गर्ने, स्थानीय तह प्रदेशमा रहेका हाम्रा कृषि प्राविधिकहरूको क्यापासिटी बिल्डअप गर्ने, नियमन गर्ने, सहजीकरण गर्ने कार्यहरू सङ्घीय तहमा रहेका छन् भने प्रदेश तहले चाहिँ एउटा सहजीकरण गर्ने, कार्यान्वयन गर्ने तहमा प्रदेश तह रहेको छ भने स्थानीय तहले कार्यान्वयन गर्छ। हुन त अहिले पछि सङ्घ, प्रदेश र स्थानीय तह बिचको लागि कसरी गर्न सकिन्छ भनेर ऐन पनि आयो र अहिले यो समन्वयको पार्ट चाहिँ एकदमै हामीलाई जरुरी छ सङ्घ, प्रदेश र स्थानीय तहको। र स्थानीय तहले कार्यान्वयन गर्नुहुन्छ, प्रदेशले फेसिलिटेसन पनि गर्नुहुन्छ, उहाँहरूले समन्वय कार्यान्वयन गर्नुहुन्छ। सङ्घीय तहबाट चाहिँ हाम्रो नीति निर्माणका कुराहरू, नियमनका कुराहरू, सहजीकरणका कुराहरू गर्नुपर्ने हुन्छ। जस्तो सङ्घीयताभन्दा अगाडि एउटा जिल्लाका कुराहरू गर्दाखेरि हामीले जुन जिल्ला कृषि विकास कार्यालयहरू थिए, हाम्रो निकै राम्रोसँग हामी अगाडि बढिसकेका थियौँ, एउटा बुमिङको स्टेजमा गइसकेको थियो र पछि फेरि सङ्घीयता आयो। सङ्घीयता आइसकेपछि हामी फेरि अब फेरि नयाँ अभ्यासमा हामी सुरुवात भयौँ र त्यसमा नयाँ अभ्यासमा गर्दै गर्दा सुरुको पहिलो दोस्रो वर्ष हामी कसरी जाने भन्ने कुरामा पनि हाम्रो धेरै बिचमा एउटा बुझाइ पनि रहेन र पछि बिस्तारै हुँदा गर्दाखेरि हाम्रा अहिलेका यो अहिले त अब 8-9 वर्ष हामी कार्यान्वयन गरिसक्यौँ र अहिले चाहिँ परिपक्व हुँदै आएको छ अहिले।
म यो भावी कार्यदिशामा फेरि आउँछु।
हजुर,
पौडेल सरलाई मेरो प्रश्न, तो यहाँ अलि बढी किसानसँगै बढी अन्तर्क्रियामा हुनुहुन्छ, यो किसानले पनि ध्यान दिनु पर्ला नि, जस्तो चाहिँ रैथाने जात लगाउने कुरामा होइन, अनि यो भोकक्षयबाट जोगाउने, यो चाहिँ जस्तो पानी नपरेको बेलामा त्यो पानी नहुँदा पनि उब्जनी हुने जात रोज्नुपर्ने होला, यो किसानहरूलाई के भन्न चाहनुहुन्छ?
जिम्मेवारीका हिसाबले भन्नुहुन्छ भने मैले किसानलाई केही भन्नु छैन। किन छैन भने जो किसान बिहान 4 बजी उठ्छ र राति 11 बजी सुत्छ, दिनभरि श्रम गर्छ, पसिना बगाउँछ, के का लागि भन्दाखेरि तपाईँ हामीलाई खुवाउन र आफ्नो परिवार पाल्न, आफ्नो सामाजिक व्यवहार चलाउन। त्यो किसान के हामीले चाहिँ भनौँ न अब राज्य नै चाहिँदैन भने त अर्कै कुरा होइन भने त हामीले त्यो किसानलाई सेवा दिन्छौँ भनेर हो नि उसँग कर उठाएको, त्यो एक अर्थमा। दोस्रो अर्थमा के भने जस्तो किसानका हातमा के छ भन्नु त, न किसानका हातमा आफ्नो उत्पादनको मूल्य छ, न बिउमाथिको उसको नियन्त्रण छ, न मल उसका हातमा छ। उसँग उसले आफ्नो निर्णय गर्ने र आफूले स्वामित्व भएको उसँग जब केही छैन भने उसमाथिको प्रश्न गर्नु भनेको त्यो विवेकहीन कुरा हुन्छ, त्यो नगरौँ। बरु के गरौँ भन्ने लाग्छ भने हामी सबैले यो कृषिले खुट्टा टेकेन भन्ने स्वीकारौँ र कसरी फेर्ने भन्नेमा बहस गरौँ। र यस्तो बहसहरूले हामीलाई अहिले भनौँ न खास गरी नयाँ पुस्ताले जे प्रश्नहरू उठाछ, ऊ अझै अल्मलिया छ, किनभने उसले खानुपर्छ भन्ने कुरा अहिले पनि बिर्सिया देखिन्छ। बरु त्यो सम्झाउँ भाइ, अब हामी त बरु थोरथोरै खाने बेला भयो, अब त ऊर्जाशील मान्छेले त खानुपर्छ पेटभरि, त्यो खानेकुरा कहाँबाट बन्दोबस्त हुन्छ भनेर सोधौँ बरु। र हामी आफैमाथि फर्केर हेरौँ कि हामीले विगतमा के गर्यौँ र के भयो नेपालको कृषि भनेर।
हजुर हजुर
सायद मलाई लाग्छ यस्तो दिवसमा सम्झिने कुरा यो हो भन्ने लाग्छ।
हजुर।
यसलाई धेरै तितो बनाउनु पर्दैन।
यहाँ भर्खरको चाहिँ एउटा नव एउटा युवा उद्यमी हुनुहुन्छ, यो प्रविधिको यान्त्रिकीकरणको औद्योगिकरणको स्थान चाहिँ कस्तो छ यसमा?
हामी यहाँनिर चाहिँ जहिले चुक्दो रहेछौँ। जस्तै धेरै यान्त्रिकीकरण भएको अथवा चाहिँ औद्योगिकरण भएको देशमा चाहिँ युवाहरू खेती गरिरहेछन् त, कृषि ठिकठाक छ त। जापान, अमेरिका जुन हामी इक्जाम्पल दिन्छौँ, कोरिया, त्यहाँ पनि छैन क्या। भनेपछि आजको जमानामा तपाईँले यो कसरी सुरक्षा आउँछ, सँगसँगै यो युवाहरू कसरी आउँछन् भन्ने प्रश्न पनि एक सुरक्षासँगै जोडिन्छ। किन भन्दाखेरि काम गर्ने मेन पावर भएन भने त यसै त कृषि हुँदैन। यो दुईटा प्रश्नलाई बिचमा राख्ने हो भने आजकल युवाले के खोजेको देखिन्छ, म मेरा साथीहरूसँग पनि छलफल गर्छु, उनीहरूलाई दुई तिनवटा कुरा चाहिएको छ। एउटा विविधता चाहिएको छ, त्यही भएर मान्छे चाहिँ माइग्रेट भएर विदेशतिर घुम्नुको कारण भनेको ऊ चाहिँ एउटा एकै किसिमको समाजमा हुर्किन रुचाउँदैन। कृषिमा पनि ठ्याक्कै त्यही हुन्छ। हेर्नुहोस्, यदि तपाईँले मोनोकल्चर गर्नलाई चाहिँ युवाहरूलाई प्रोत्साहन गर्नु भने ऊ 3 वर्ष 4 वर्षमा चाहिँ डिमोटिभेट हुन्छ। त्यही भएर उसलाई चाहिँ मल्टिकल्चर जुन चाहिँ एउटा नेचुरल प्रोसेस छ, जुनमा चाहिँ क्वेसन कहिल्यै पनि सकिँदैन। तपाईँले एउटा प्राकृतिक खेतीमा प्रश्न गर्नु भने प्रश्न कहिल्यै सकिँदैन, तर मोनोकल्चर भनेको जुन हाम्रो अहिले एकल खेती जुन हामीले प्रोत्साहन गर्छौँ त्यसमा प्रश्न सकिन्छ र युवाको मन अगाउँछ। एउटा कन्टेक्स्ट त्यो हो। अर्को कन्टेक्स्ट भनेको जुन यो आधुनिकीकरण औद्योगिकरण छ नि, यो हाम्रो भूगोललाई हेरेर पनि हामीले हाम्रो भाँडा हेरेर अनि त्यसमा कति पानी हाल्ने, यो त हाम्रो त पहिले नै भरिएर गइसक्यो क्या। किन भन्दाखेरि हामीले 50 वर्ष भयो यही कुरा रटेको, हामीले त आखिर उल्लेखनीय सुधार त केही पनि ल्याउन सकेन। भनिसकेपछि अबको युवा यान्त्रिकरण औद्योगिकरण, अबको खाद्य सुरक्षा यान्त्रिकरण औद्योगिकरणले उठाउने होइन क्या। यो त स्थानीयता र हाम्रो भएको प्राकृतिक स्रोतको भरपुर उपयोग र त्यसले दिने सेवाले मात्र उठाउन सक्छ। यो कुरा चाहिँ हामीले बुझ्यौँ भने युवा पनि हाँसी हाँसी रमाई रमाई खेतीमा पनि आउँछ र हाम्रो खाद्य सुरक्षा, खाद्य जोखिम र सामाजिक जोखिमहरू पनि कम हुन्छ। र यो खालको सन्देश चाहिँ हामीले युवालाई विद्यालय, विश्वविद्यालय सबै क्षेत्रमा चाहिँ यो खालको सन्देश पुर्याउने गरी चाहिँ हाम्रो सरकार लाग्नुपर्छ, सरकारको प्रेजेन्स त्यहाँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
अन्तमा चाहिँ यहाँले नेपालभित्रै उद्यम सञ्चालन गरिरहेको युवा उद्यमीको पनि कुरा सुन्नुभयो। प्रतिनिधिमूलक हिसाबले नेपालका आम युवा उद्यमीहरूको प्रश्न हो यो, र एकजना प्रत्यक्ष किसानसँग साक्षात्कार गरिरहेको एउटा अभियानकर्मीको पनि यहाँले प्रश्नहरू सुन्नुभयो। यो दुईटा प्रश्नको सेरोफेरोमा रहेर नेपालको भावी कृषिको चाहिँ दिशा कस्तो बनाउनुपर्छ, सरकार कसरी काम गरिरहेछ?
छिमेकी मुलुकहरूको तुलनामा हामी कम्पिटिटिभ हुन सकेका छैनौँ। त्यसले गर्दाखेरि हामीले कस्ट अफ प्रोडक्सन घटाउने खालको टेक्नोलोजीहरू त्यता हामी जेनेरेट गर्नुपर्छ र ती कस्ट अफ प्रोडक्सन मिनिमाइज गर्नेतर्फ पनि हामी जानुपर्ने हुन्छ र त्यसमा हाम्रा लोकल जुन स्थानीय सामग्रीहरू, स्थानीय बिउ बिजनहरू लगायत प्रयोग गरेर हामी अगाडि जान सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो भौगोलिक परिवेशलाई पनि सम्बोधन गर्ने हुन्छ, हाम्रो आफ्नै स्रोत सामग्रीहरू पनि प्रयोग गर्न सक्छौँ। र अर्को कुरा छ हाम्रो चाहिँ हाम्रो कन्ट्रोलमा नभएको हाम्रो जुन यो जलवायुजन्य जुन प्रकोपहरू छ त्यो प्रत्येक वर्ष आउँछ, लस एन्ड ड्यामेजको ठुलो हुन्छ, जो चाहिँ हामी यो जलवायु परिवर्तनमा नेपालको जुन यो ग्रिन हाउस ग्यास उत्सर्जनमा नगण्य मात्रामा, एकदमै नगण्य मात्रामा योगदान छ, तर त्यसको इम्प्याक्ट चाहिँ हामी एकदमै ठुलो रूपमा भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो नेपालको कृषि प्रणाली एकदमै रिस्क छ, भल्नरेबल छ र यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर हामीले अन्तर्राष्ट्रिय रूपमा हामीले हाम्रा विभिन्न फोरमहरूमा आवाज उठाएर क्लाइमेट चेन्जको जुन एग्रिकल्चरतिर लगाउनु पर्ने फन्डहरू पनि ल्याएर हामीले काम गर्नुपर्ने हुन्छ र हाम्रो रिसर्चमा हामीले इन्भेस्टमेन्ट एकदमै बढाउनु पर्ने हुन्छ। जस्तो अघि सरहरूले भन्नुभयो हाम्रो स्थानीय जातका बिउहरूलाई नै उन्नत बनाएर त्यसतर्फ हाम्रो रिसर्चमा चाहिँ हामीले ठुलो फन्ड लगानी गर्नुपर्ने हुन्छ र सँगसँगै युवावर्गलाई हामीले कृषिमा आकर्षित गर्नै पर्छ र निजी क्षेत्रलाई समेत आकर्षित गरेर निजी क्षेत्रलाई पनि लगानी गर्ने वातावरण बनाएर अगाडि बढ्यौँ भनेदेखि हामीले अझै हाम्रो कृषिको उत्पादन उत्पादकत्व बढाएर अझै हामी चाहिँ कृषिमा आत्मनिर्भर भएर अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ।
हस्, यहाँहरूलाई यो विश्व खाद्य दिवसको सन्दर्भमा यो विशेष कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो र महत्त्वपूर्ण विचारहरू राख्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको विशेष कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो एकजना युवा उद्यमी दिपेश नेपाल, कृषि क्षेत्रको एकजना वरिष्ठ अभियानकर्मी कृष्ण प्रसाद पौडेल र कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता सहसचिव डाक्टर जानुका पण्डित। आजलाई विशेष कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।